शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको साकार महावाक्य असार 18 बिहिबार, तारिक छ 2/7/2020। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले भविष्य 21 जन्मको लागि, तिमी अहिले भविष्य 21 जन्मको लागि यहाँ नै पढ्नु छ, यहाँ नै पढ्नु छ। काँडाबाट फूल बन्नु छ, काँडाबाट फूल बन्नु छ। दैवी गुण धारण गर्नु र गराउनु छ। मिठे बच्चे, तिमी अहिले भविष्य 21 जन्मको लागि यहाँ नै पढाइ पढ्नु छ, काँडाबाट सुगन्धित फूल बन्नु छ, दैवी गुण धारण गर्नु र गराउनु छ। प्रश्न छ, कुन बच्चाहरूको बुद्धिको ताला नम्बरवार खुल्दै जान्छ? कुन बच्चाहरूको बुद्धिको ताला नम्बरवार खुल्दै जान्छ? कसको खुल्छ होला?
जो बच्चालाई बाबाप्रति।
निश्चय गरेर निरन्तर याद गर्न सक्छ, सेवा गर्न सक्छ। त्यसो।
जसले बाबाको डाइरेक्सन अनुसार चल्छ, बाबालाई निरन्तर याद गर्छ, बाबा श्री पतित पावन बाबालाई याद गर्छ, देह अभिमानी भएर अरूलाई पनि देह अभिमानी बनाउँछ, त्यसले निरन्तर।
उत्तर छ, जो श्रीमतमा चलिरहन्छन्, जो श्रीमतमा चलिरहन्छन्, पतित पावन बाबाको यादमा रहन्छन्, पढाइ पढाउने बाबाको साथमा जसको योग छ, उनीहरूको बुद्धिको ताला खुल्दै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अभ्यास गर, हामी आत्मा भाइ भाइ हौँ। हामीले बाबाद्वारा सुन्छौँ, देही अभिमानी भएर सुन्छौँ र सुनाउँछौँ भने ताला खुल्दै जान्छ। बाबा भन्नुहुन्छ, जो बच्चा बाबाको श्रीमतमा चलिरहन्छन् र पतित पावन बाबालाई याद गर्छन्, पढाइ पढाउने बाबाको साथमा जसको हैन बुद्धिको योग छ, त उनीहरूको नै बुद्धिको ताला खुल्दै जान्छ। बाबा भन्नुहुन्छ बुद्धिको ताला खुल्दै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अभ्यास गर, हामी आत्मा भाइ भाइ हौँ। हामीले बाबाद्वारा सुन्छौँ, देही अभिमानी भएर सुन्छौँ र सुनाउँछौँ भने ताला खुल्दै जान्छ। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, जब यहाँ बस्छौ यस्तो पनि होइन केवल शिव बाबाको यादमा रहनु छ, त्यो त हुन्छ केवल शान्ति, फेरि सुख पनि त चाहिन्छ। तिमीलाई शान्तिमा रहनु छ र स्वदर्शन चक्रधारी बनेर राजालाई पनि याद गर्नु छ। तिमी पुरुषार्थ गर्छौ नरबाट नारायण अथवा मनुष्यबाट देवता बन्नको लागि।
यहाँ कसैमा चाहे जतिसुकै दैवी गुण भए पनि उनीहरूलाई देवता बन्न मिल्दैन। यो कलियुगमा जतिसुकै कसैमा दैवी गुण छ भने पनि उनीहरूलाई देवता भन्न मिल्दैन। बाबा भन्दै हुनुहुन्छ, किनकि देवता हुन्छन् नै स्वर्गमा। दुनियाँमा मनुष्यहरूलाई स्वर्गको बारेमा थाहा छैन। तिमी बच्चाहरूलाई थाहा छ, नयाँ दुनियाँलाई स्वर्ग, पुरानो दुनियाँलाई नर्क भनिन्छ। यो पनि तिमीहरूले नै जानेका छौ। जुन देवताहरूले सतयुगमा राज्य गर्थे उनीहरूका चित्र पनि यहाँ नै छन्। यी हुन् आदि सनातन देवी देवता धर्मका। फेरि पूजाको लागि उनीहरूका चित्र विदेश लिएर जान्छन्। बाहिर जहाँ गए पनि त्यहाँ मन्दिर बनाउँछन्। हरेक धर्मकाले जहाँ गए पनि आफ्नै चित्रहरूलाई नै पूजा गर्छन्। जुन जुन गाउँहरूमा विजय पाउँछन् त्यहाँ गएर चर्च आदि बनाउँछन्। हरेक धर्मका चित्रहरू पूजाको लागि आफ्ना छन्। पहिला तिमीले पनि जान्दैनथ्यौ, हामी नै देवी देवता थियौँ। आफूलाई भिन्नै सम्झेर उनीहरूको पूजा गर्थ्यौँ। अरू धर्मकाले पूजा गर्छन् भने जानेका छन्। हाम्रो धर्म स्थापक क्राइस्ट हुन्, हामी क्रिस्चियन हौँ अथवा बौद्ध हौँ। हिन्दूहरूले आफ्नो धर्मलाई नजानेको कारण आफूलाई हिन्दू भनिदिन्छ र देवताहरूलाई पुज्छन्। यो पनि बुझेका छैनन्, हामी आदि सनातन देवी देवता धर्मका हौँ। हामीले आफूभन्दा ठुलालाई पुज्छौँ। क्रिस्चियनले एक क्राइस्टलाई पुज्छन्। हिन्दूहरूलाई यो थाहा छैन हाम्रो धर्म कुन चाहिँ हो, हैन? बाबाले भन्दै हुनुहुन्छ, हैन, सबैले आफ्नो आफ्नो नै धर्मकाले आफ्नो आफ्नै धर्मगुरुहरूलाई पूजा गर्छन्, हैन? तर उनीहरूलाई के छ थाहा छ हामी कुन धर्मका हौँ भन्ने कुरा। क्राइस्टलाई, क्रिस्चियनहरूलाई थाहा छ हामी क्राइस्टका अनुयायी हौँ, क्रिस्चियन हौँ, हैन? बौद्धिस्टहरूलाई पनि थाहा छ हामी बौद्धि हौँ। तर हिन्दूहरूले आफ्नो धर्मलाई नजानेको कारणले आफूलाई हिन्दू भनिदिन्छन् र फेरि पूजा देवताहरूलाई गर्छन्। त यो बुझेका छैनन् कि हामी सनातन आदि सनातन देवी देवता धर्मका हौँ। त हामीले आफूभन्दा ठुलालाई पुज्छौँ, क्रिस्चियनले एक क्राइस्टलाई पुज्छन्। यो हिन्दूहरूलाई थाहा छैन। क्रिस्चियनहरूले हैन एक क्राइस्टलाई पुज्छन् त उनीहरू के भए? क्रिस्चियन भए। बुद्धलाई पुजेपछि बौद्धि भए। त देवतालाई पुजेपछि के भयो त हैन? देवतालाई पुजेपछि धर्मको नाम पनि के हुनुपर्ने? देवता धर्म हुनुपर्ने। तर हिन्दू किन भने त? बाबा भन्दै हुनुहुन्छ आफ्नो धर्मलाई नै जानेका छैनन्, त्यसकारणले पूजा देवताको गर्छन्, फेरि धर्मको नाममा हिन्दू भनिदिन्छन्। त हिन्दूहरूलाई यो थाहा छैन भन्नुहुन्छ बाबा। अरू धर्मका सबैलाई हामी कुन धर्मका हौँ, कुन सम्प्रदायका हौँ भन्ने थाहा छ, तर हिन्दूहरूलाई नै यो थाहा छैन हाम्रो धर्म कुन चाहिँ हो र यसलाई कसले र कहिले स्थापना गर्यो, कसले स्थापना गर्यो र कहिले स्थापना गर्यो त्यो पनि थाहा छैन। को हो धर्म स्थापक? बाबा भन्नुहुन्छ हिन्दू धर्मको स्थापना कहिले भयो, हिन्दू धर्मको स्थापक को हो थाहा छ कसैलाई? जुन धर्मको स्थापना कहिले भयो भन्ने कुरा नै थाहा छैन, तिथि मिति नै थाहा छैन, अब धर्म स्थापक को हो भन्ने पनि थाहा छैन, त कसरी त्यो धर्मको अस्तित्व हुन्छ त? कसरी त्यसलाई पूजा गर्ने त? फेरि हरेक चिजको स्थापना गरेको मिति तिथि त हुन्छ नि, अनि कसले स्थापना गर्यो? आज दुनियाँमा कतिपय सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू पनि कहिले स्थापना भए र कसले स्थापना गर्नेको माध्यम को बन्यो भन्ने व्यक्तिको साथसाथ हैन फलानु तिथिमा मितिमा स्थापना भयो भन्ने पनि हैन, त्यो के हुन्छ? इतिहास हुन्छ, डेट हुन्छ, तिथिमिति हुन्छ। हिन्दू धर्म कसले स्थापना गर्यो, हैन, स्थापक को त्यो पो थाहा छैन। बाबा भन्नुहुन्छ जब यो आदि सनातन धर्म प्राय लोप हुन्छ तब म आउँछु फेरि स्थापना गर्न। यो ज्ञान अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, पहिला केही पनि जान्दैनथ्यौ। नजानिकनै भक्ति मार्गमा चित्रहरूको पूजा गरिरहन्थ्यौ। अहिले तिमीलाई थाहा छ हामी भक्ति मार्गमा छैनौँ। अहिले तिमी ब्राह्मण कुलभूषण र शूद्र कुलमा रात दिनको फरक छ। त्यो पनि यस समयमा तिमीले बुझ्दछौ, सतयुगमा बुझ्दैनौ। यस समयमा नै तिमीलाई समझ मिल्छ। बाबाले आत्माहरूलाई समझ दिनुहुन्छ। पुरानो दुनियाँ र नयाँ दुनियाँको बारेमा तिमी ब्राह्मणहरूलाई नै थाहा छ। पुरानो दुनियाँमा धेरै मनुष्य हुन्छन्, यहाँ त मनुष्यले कति लडाईँ झगडा गर्छन्। यो हो नै काँडाको जङ्गल।
जङ्गल
तिमीलाई थाहा छ हामी पनि काँडा थियौँ, अहिले बाबाले हामीलाई फूल बनाइरहनु भएको छ। काँडाहरूले यी सुगन्धित फूलहरूलाई नमन गर्छन्। जो काँडा छन् ती काँडाहरूले के गर्छन्?
फुलहरूलाई
सुगन्धित फुलहरू
ती सुगन्धित फूल को हुन्?
नमन गर्छ। देवी देवता
देवी देवता। त उनीहरूले के गर्छन्? नमन गर्छन्।
नमन गर्छ।
यो रहस्य अहिले तिमीले जानेका छौ। हामी नै देवता थियौँ जो फेरि आएर अहिले सुगन्धित फूल ब्राह्मण बनेका छौँ। बाबाले सम्झाउनु भएको छ यो ड्रामा हो। पहिला यी ड्रामा सिनेमा आदि थिएनन्, ती पनि अहिले बनेका हुन्। किन बनेका हुन्? पहिला यी फिल्म, ड्रामा, सिनेमा, नाटक आदि जो बनाउँछन् यी सबै थिएनन्, अहिले बनेका हुन् भन्नुहुन्छ बाबा। किन बनेका हुन्?
व्यापार हो अब, पैसा कमाउने व्यापार।
कली लाउन अब सत्यलाई भुलिसके के अरे,
यो किन बनेका हुन्?
झुट कपट छल गर्न।
पैसा कमाउनलाई नै होला।
खुसी भयो।
सुन्नुभयो?
भक्ति मार्गमा, त्यो भक्ति मार्गमा आए नि, त्यो भएर
किन बनेका हुन् यी नाटक, सिनेमा आदि? किन बनेका हुन् ड्रामा आदि? बाबा भन्नुहुन्छ किनकि बाबालाई दृष्टान्त दिनको लागि सहज हुन्छ, त बच्चाहरूले पनि बुझ्न सक्छन्। यो विज्ञान पनि तिमी बच्चाहरूले सिक्नुपर्छ नि। बुद्धिमा यो सबै विज्ञानको संस्कार लिएर जान्छौ जुन फेरि त्यहाँ काममा आउँछ। दुनियाँ एकदमै खतम त भइहाल्दैन, संस्कार लगेर फेरि जन्म लिन्छन्, विमान आदि बनाउँछन्। त्यहाँको लायक जुन जुन कामको चिज हुन्छ त्यो बन्छ। स्टिमर बनाउने पनि हुन्छन्, तर स्टिमर त त्यहाँ काममा आउँदैन। कहाँ काममा आउँदैन?
सत्य हो।
बाबा भन्नुहुन्छ सतयुगमा त सागरै हुँदैन, समुद्र नै हुँदैन, त त्यहाँ स्टिमर पनि चाहिँदैन, हैन?
पानी
कसैले ज्ञान ल्याओस् नल्याओस् तर उनीहरूको संस्कार त्यहाँ काममा आउँदैन। त्यहाँ स्टिमर आदिको आवश्यकता हुँदैन, ड्रामामा छैन। हो, विमानहरूको बिजुली आदिको आवश्यकता पर्नेछ। उनीहरूले आविष्कार गरिरहन्छन्, त्यहाँबाट बच्चाहरूले सिकेर आउँछन्। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा नै छ। तिमीलाई थाहा छ हामी पढ्छौँ नै नयाँ दुनियाँको लागि, हैन? हामी कहाँको लागि पढ्छौँ?
नयाँ दुनियाँ
नयाँ दुनियाँको लागि। बाबाले हामीलाई भविष्य 21 जन्मको लागि पढाउनुहुन्छ। हामी स्वर्गवासी बन्नको लागि पवित्र बनिरहेका छौँ। पहिला नर्कवासी थियौँ। मनुष्यहरूले भन्छन् पनि फलानु स्वर्गवासी भयो, तर हामी नर्कमा छौँ यो बुझ्दैनन्। बुद्धिको ताला खुल्दैन। तिमी बच्चाहरूको अब बिस्तारै बिस्तारै नम्बरवार बुद्धिको ताला खुल्दै जान्छ।
खुल्दै जान्छ।
बाबा भन्दै हुनुहुन्छ बिस्तारै बिस्तारै नम्बरवार बुद्धिको ताला खुल्दै जान्छ। ताला उनीहरूको खुल्छ जो श्रीमतमा चल्न थाल्छन्, र पतित पावन बाबालाई याद गर्छ। बाबाले ज्ञान पनि दिनुहुन्छ र याद पनि सिकाउनुहुन्छ। टिचर हुनुहुन्छ नि, त्यसैले टिचरले अवश्य पढाउनुहुन्छ। जति टिचर र पढाइसँग योग हुन्छ त्यति उच्च पद पाउँछौ। त्यस पढाइमा त योग रहन्छ नै, जानेका छन् ब्यारिस्टरले पढाउनुहुन्छ, यहाँ बाबाले पढाउनुहुन्छ यो पनि भुल्छन्। किनकि नयाँ कुरा छ नि, देहलाई याद गर्न त धेरै सहज छ, घरिघरि देहको याद आउँछ। हामी आत्मा हौँ यो भुलिहाल्छौँ। हामी आत्मा हौँ भन्ने कुरा नै के गर्छन्? भुल्छन्। हामी आत्मा हौँ भन्ने भुलेपछि फेरि कसले पढाइरहेछ, पढाउनेवालालाई पनि के हुन्छ? भुलिन्छ।
भुल्ने
हामी आत्माहरूलाई बाबाले सम्झाउनुहुन्छ। हामी आत्माहरू भाइ भाइ हौँ। बाबाले त जान्नुहुन्छ म परमात्मा हुँ, आत्माहरूलाई सिकाउँछु। आफूलाई आत्मा सम्झ र अरू आत्माहरूलाई बसेर सम्झाऊ। हैन, आफूलाई आत्मा सम्झ र फेरि के गर?
अरूलाई सम्झाउनु
अरू आत्माहरूलाई बसेर सम्झाऊ। यो आत्माले कानद्वारा सुन्छ, सुनाउनेवाला हुनुहुन्छ परमपिता परमात्मा। उहाँलाई परमात्मा भनिन्छ। जब तिमीले कसैलाई सम्झाउँछौ भने यो बुद्धिमा आउनुपर्छ। यो हो बिल्कुलै नयाँ कुरा। जब तिमीले अरूलाई पढाउँछौ, देही अभिमानी भएर पढाउँदैनौ, भुलिहाल्छौ। लक्ष्य हो नि, बुद्धिमा यो याद रहनुपर्छ, म आत्मा अविनाशी हुँ। हैन, बुद्धिमा सदा के याद रहनुपर्छ? म आत्मा अविनाशी हुँ। म आत्माले यी कर्मेन्द्रियद्वारा के गर्दैछु?
पाठ खेलिरहेको
के गर्दै हुनुहुन्छ?
पढ्दैछु, सुन्दैछु, याद गर्दैछु।
आफ्नो रोल निभाइरहेको छु।
पाठ खेलिरहेको छु। तिमी आत्मा शूद्र कुलमा थियौ, अहिले कुन कुलमा आयौ?
ब्राह्मण।
ब्राह्मण।
ब्राह्मण कुलमा छौ। फेरि कहाँ जाने?
देवताको
देवी देवता सत्ययुगमा जाने।
फेरि कुन कुलमा जाने?
दैवी।
शूद्र कुलबाट ब्राह्मण कुलमा आयो, ब्राह्मण कुलबाट फेरि
देवताको।
देवताको
देवता कुलमा जान्छौ। त्यहाँ शरीर पनि पवित्र मिल्छ। हामी आत्माहरू भाइ भाइ हौँ। बाबाले बच्चाहरूलाई पढाउनुहुन्छ, बच्चाहरूले फेरि भन्छन् हामी भाइ भाइ हौँ, भाइलाई पढाउँछौँ। आत्मालाई नै सम्झाइन्छ। आत्माले शरीरद्वारा सुन्छ। यी धेरै सूक्ष्म कुरा हुन्, स्मृतिमा आउँदैन। आधा कल्प तिमी देह अभिमानमा रह्यौ, यस समयमा तिमीलाई देही अभिमानी भएर रहनुपर्छ। आफूलाई आत्मा निश्चय गर्नुपर्छ। आत्मा निश्चय गरेर बस। यहाँ बस्दाखेरि के निश्चय गरेर बस?
आत्मा।
म आत्मा भनेर आत्मनिश्चय
बाबाले पढाइरहनु भएको छ।
फलानी हुँ, यो हुँ, त्यो हुँ भन्ने कुरा त बाबा हुन् त्यो भानमा सुनेको छ भने हैन उसको बुद्धिमा ज्ञान कति पनि टिक्दैन। हैन, जब उसले आफूलाई देह भानमा फलानु हुँ, फलानी हुँ, हैन, स्त्री हुँ, पुरुष हुँ अथवा हैन, बाबा भन्नुहुन्छ यो देह अभिमानमा आएर नै बसिरहेको छ, आत्मा अभिमानी बन्ने उसले प्रयासै गर्दैन, आत्मा अभिमानी भएर सुन्ने अभ्यासै गर्दैन भने बाबा भन्नुहुन्छ हैन उसको बुद्धिमा ज्ञान पनि टिक्न सक्दैन। अच्छा, यी धेरै सूक्ष्म कुरा हुन्, स्मृतिमा आउँदैन। आधा कल्प तिमी देह अभिमानमा रह्यौ, यस समयमा तिमीलाई देही अभिमानी भएर रहनुपर्छ। आफूलाई आत्मा निश्चय गर्नुपर्छ। आत्मा निश्चय गरेर बस, आत्मा निश्चय गरेर सुन। परमपिता परमात्माले नै सुनाउनुहुन्छ। त्यसैले त भन्छन् नि आत्मा परमात्मा अलग रहे बहुकाल। त्यहाँ त पढाउँदैन, कहाँ पढाउँदैन?
सत्ययुगमा।
सतयुगमा त बाबाले हुनुहुन्छ म आएर पढाउँदिनँ, यहाँ नै आएर पढाउँछु। अरू सबै आत्माहरूको आफ्नो शरीर छ। उहाँ बाबा त हुनुहुन्छ परम आत्मा, उहाँको शरीर छैन। उहाँको आत्माको नाम नै हो
शिव।
उहाँको आत्माको नाम के हो?
शिव।
शिव। बाबा भन्नुहुन्छ यो शरीर मेरो होइन, म सुप्रिम आत्मा हुँ, मेरो महिमा अलग छ। हरेकको महिमा अलग अलग हुन्छ नि, हैन? बाबा भन्नुहुन्छ म त सुप्रिम सोल हुँ, मेरो नाम शिव हो, मेरो महिमा अलग छ। हरेकको महिमा के हुन्छ? अलग हुन्छ। ब्रह्माको महिमा अलग छ, विष्णुको अलग छ, शङ्करको अलग छ, श्री कृष्णको अलग छ, रामको अलग छ, हैन? फेरि देवीहरूको अलग छ, शिव बाबाको अलग छ। त बाबा भन्दै हुनुहुन्छ मेरो त महिमा नै अलग छ, हरेकको महिमा अलग अलग हुन्छ नि। गायन पनि छ नि, परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। उहाँ ज्ञानका सागर मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ अनि आनन्द सुख शान्तिका सागर हुनुहुन्छ। यो हो बाबाको महिमा। बच्चालाई पिताको सम्पत्तिको बारेमा थाहा हुन्छ। मेरो पिताको पासमा यो कारखाना छ, यो मिल छ, नशा रहन्छ नि। बच्चा नै त्यस सम्पत्तिको मालिक बन्छ, हैन? बच्चा छ भने आफ्नो पिताको सम्पत्तिको उसलाई के हुन्छ? नशा हुन्छ, हैन? मेरो पिताको पासमा यो छ, यो छ, गाडी छ, कार छ, मिल छ, यति पैसा छ भन्ने कुरा पिताको पासमा भएको सम्पत्तिको नशा सन्तानलाई पनि हुन्छ, छोराछोरीलाई पनि हुन्छ। किनकि भोलि गएर उनै त्यसको के बन्ने हो? हकदार मालिक बन्ने हो। त बाबा भन्नुहुन्छ यो सम्पत्ति त एकैपटक मिल्छ। बाबाको पासमा के सम्पत्ति छ त्यो सुन्यौ? शिव बाबाको पासमा के सम्पत्ति छ?
सबै बाबाको
जे चाहियो त्यही हो,
ज्ञानको सागर,
बाबाको पासमा के छ सम्पत्ति?
ज्ञानको सागर, पवित्रको सागर।
बाबासित के छ त? हैन, बाबालाई ज्ञानको सागर भनिन्छ, हैन, सुख शान्तिको हैन सागर भनिन्छ। अच्छा, तिमी आत्माहरू त अमर छौ, कहिले पनि मर्दैनौ, प्रेमको सागर पनि बन्छौ। यी लक्ष्मी नारायण प्रेमका सागर हुन्, कहिल्यै लडाइँ झगडा गर्दैनन्। यहाँ त कति लडाइँ झगडा गर्छन्, प्रेमको कारण अझै समस्या हुन्छ। बाबा आएर विकार बन्द गराउनुहुन्छ अनि कति मार पर्छ, हैन? बाबा भन्नुहुन्छ प्रेम गर्ने भन्छन्, तर त्यही प्रेमको कारण झन् समस्या उत्पन्न भएको हुन्छ। बाबा भन्दै हुनुहुन्छ त्यो प्रेम कहाँ भयो त? विकारको लागि मनुष्य एकअर्कामा आसक्त हुन्छन् त, त्यसैमा फेरि समस्या पैदा हुन्छ। बाबाले आएर विकार बन्द गराउनुहुन्छ, त्यसैले फेरि मार खानुपर्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ। काम महाशत्रु हो, त्यसैले बाबाको पासमा आउँछौ भने भन्नुहुन्छ जो विकर्म गरेका छौ त्यो बतायो भने हल्का हुन्छ, हैन? जो विकर्म तिमीले गरेका छौ त्यसलाई फेरि हैन बतायो भने के हुन्छ? हल्का हुन्छ। नबतायो भने त्यही पापले त्यही विकर्मले भित्रभित्रै के गर्छ?
भित्रभित्रै खान्छ।
खाइरहेको हुन्छ, मन खाइरहेको हुन्छ। त फेरि बाबा भन्नुहुन्छ जसको मन खाइरहेको हुन्छ त उसलाई हैन शक्ति हुँदैन, व्यर्थ सङ्कल्प मनमा चलिरहन्छ, यस्तो गरे भन्नु पश्चाताप भित्रभित्रै भइरहेको हुन्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ त्यसैले बताएपछि के हुन्छ? हल्का हुन्छ। अच्छा, बाबा भन्दै हुनुहुन्छ यसमा पनि मुख्य विकारको कुरा छ। बाबाले बच्चाहरूको कल्याण अर्थ सोध्नुहुन्छ। बाबालाई नै भन्छन् हे पतित पावन आउनुहोस्, किनकि पतित विकारमा जानेलाई नै भनिन्छ। यो दुनियाँ पनि पतित छ, मनुष्य पनि के छन्? पतित छन्। दुनियाँ पनि पतित छ, मनुष्य पनि के छन्? पतित छन्, हैन? बाबा भन्दै हुनुहुन्छ पाँच तत्त्व पनि फेरि पतित छन्। त्यहाँ तिम्रो लागि तत्त्व पनि पवित्र चाहिन्छ, हैन? शरीर तयार, शरीर हैन जे तत्त्वले बन्ने हो, हैन? शरीर तत्त्वले बन्ने भएपछि बाबाले भन्नुहुन्छ तत्त्व के छ, कस्तो हुनु पर्यो?
पवित्र चाहिन्छ।
पवित्र हुनु पर्यो। किनकि पवित्र तत्त्व नभइकन फेरि शरीर पनि पवित्र हुँदैन, हैन? त बाबा भन्दै हुनुहुन्छ त्यस कारणले त्यहाँ तत्त्व पनि पवित्र हुनु पर्यो, हैन? प्रकृतिको पाँचै तत्त्व के हुन्छन्? पवित्र हुन्छन् सतयुगमा, हैन? पवित्र भन्नाले हैन कसैले पनि आफ्नो मर्यादाभन्दा बाहिर कसैले नि काम गर्दैन। तत्त्व पवित्र भन्नाले सदा सदा एक समान मौसम हुन्छ, हैन? बाबा भन्दै हुनुहुन्छ जस्तो सधैँ कहिले एकदम अति गर्मी छ, कहिले अति जाडो छ, कहिले अति बर्सात छ, कहिले अति हिमपात छ, त्यस्तो हुन्छ नि यहाँ फेरि त्यस्तो। त सतयुगमा त्यस्तो हुँदैन। बाबा भन्नुहुन्छ सदाबहार मौसम हुन्छ। जो पवित्र हुन्छ नि चिज, त्यो पवित्र चिजले सदा सबैलाई सुख दिन्छ। त्यसले गर्दा त्यसबाट पैदा भएका हैन चिजहरू पनि के हुन्छन्? सुखदायी हुन्छन्। त शरीर पनि के हुन्छ फेरि? सुखदायी हुन्छ। तत्त्व पवित्र भएको कारणले त्यो पवित्र तत्त्वबाट निर्मित शरीर पनि सुखदायी हुन्छ। त्यसले पनि दुःख दिँदैन, बिमारी आदि लाग्दैन, हैन? अब 100-150 वर्षसम्म बाँच्दाखेरि पनि देवताहरू बिमार हुन्छन् त?
हुँदैन।
हुँदैन नि, किनकि पवित्र तत्त्वबाट शरीर निर्माण भएको हुन्छ, हैन? त यहाँको तत्त्व के छ? तमोप्रधान छ। त यो तमोप्रधान तत्त्वबाट बनेका शरीरहरू पनि कस्ता छन् अहिले?
तमोप्रधान।
कस्ता छन्? कस्ता छन्? देखिरहेछौँ, भोगिरहेछौँ हामीले, हैन? त बाबा भन्दै हुनुहुन्छ त तिम्रो लागि के चाहियो? तत्त्व पनि पवित्र चाहियो। यस आसुरी पृथ्वीमा देवताहरूको छाया पनि पर्न सक्दैन। लक्ष्मीको आह्वान गर्छन् तर यहाँ कहाँ आउन सक्छन् र? यी पाँच तत्त्व पनि बदलिनुपर्छ। यस्तो दुनियाँमा लक्ष्मी आउँछिन्?
आउँदैन, आउँदैन, आउँदैन।
यस्तो यो दुनियाँमा लक्ष्मी आउँछिन्, लक्ष्मी आउँछन् भन्छौँ हामी।
कोरोना आयो कि लक्ष्मी
कोरोना
झन् अहिले त सलह आएको, सलह।
सबै लग्यो कोरोना आयो।
हैन?
लक्ष्मी आउनु भयो
बाबा भन्दै हुनुहुन्छ कहिले कोरोना आउँछ, कहिले स्वाइन फ्लू आउँछ, हैन? कहिले इबोला भाइरस आउँछ, कहिले चाहिँ नि के आउँछ। यहाँ त लक्ष्मी कहाँ आउने, हैन?
डेङ्गु आउँछ, डेङ्गु आउँछ।
कहिले डेङ्गु आउँछ, हैन?
लक्ष्मी आउने त मुखा बोर्को लाउनै पर्थ्यो नि फेरि।
लक्ष्मी आउने भए त कति सुख हुन्थ्यो नि, हैन? अब अहिले सलह आइरहेछ अहिले फेरि। त बाबा भन्नुहुन्छ त यस्तो दुनियाँमा के को लक्ष्मी आउने? लक्ष्मी आउने त
मान्छे गर्दैन त्यस्तै आएछ।
अच्छा, यो लक्ष्मी आउनलाई त यी पाँचै तत्त्व पनि के हुनुपर्छ? बदलिनुपर्छ। सतयुग हो नयाँ दुनियाँ, यसको समाप्त हुने समय हो। मनुष्यले सम्झिन्छन् अझै 40,000 वर्ष बाँकी छ, जबकि कल्पनै 5,000 वर्षको छ भने केवल एक कलियुग कसरी 40,000 वर्षको हुन सक्छ? कल्पनै 5,000 वर्षको छ भने केवल एउटा कलियुग कसरी 40,000 वर्षको हुन सक्छ? कति अज्ञानताको अन्धकार छ, ज्ञान छँदै छैन। भक्ति हो ब्राह्मणहरूको रात, ज्ञान हो ब्रह्मा र ब्राह्मणहरूको दिन। जुन अब प्र्याक्टिकलमा भइरहेको छ, सिँढीमा धेरै स्पष्ट देखाइएको छ, नयाँ दुनियाँ र पुरानो दुनियाँलाई आधा आधा भनिन्छ। यस्तो होइन नयाँ दुनियाँलाई बढी समय, पुरानो दुनियाँलाई कम समय दिन्छ, होइन, पुरा आधा आधा हुन्छ। त्यसैले चौथाइ पनि गर्न सकिन्छ। आधा आधा भएन भने पुरा चौथाइ पनि गर्न मिल्दैन। स्वास्तिकामा पनि चार भाग देखाउँछन्, सम्झिन्छन् हामीले गणेश बनाउँछौँ। अब बच्चाहरूले जानेका छन् यो पुरानो दुनियाँ विनाश हुनु छ। हामीले नयाँ दुनियाँको लागि पढिरहेका छौँ। हामी नयाँ दुनियाँको लागि नरबाट नारायण बन्छौँ। कृष्ण पनि नयाँ दुनियाँका हुन्। कृष्णको गायन छ, उनलाई महात्मा भनिन्छ किनकि साना बच्चा छन्। साना बच्चाहरू प्यारो लाग्छ, ठुलालाई त्यति प्यार गर्दैनन् जति सानालाई गर्छन्, किनकि सतो प्रधान अवस्था हुन्छ। विकारको गन्ध हुँदैन। ठुलो भएपछि विकारको गन्ध आउँछ। बच्चाहरूको कहिल्यै क्रिमिनल I हुन सक्दैन। यी आँखा नै धोका दिनेवाला हुन्, त्यसैले दृष्टान्त दिन्छन्, उसले आफ्नो आँखा निकालिदिए। यस्तो कुनै कुरा होइन, यसरी आँखा कसैले निकाल्दैन। बाबा भन्दै हुनुहुन्छ आँखा धोका दिनेवाला हो भन्दा आँखै निकाल्छन् त आँखा, यस्तो कुरा होइन, आँखा कसैले निकाल्दैन। यो यस समयमा बाबाले ज्ञानको कुरा सम्झाउनुहुन्छ।
तिमीलाई त अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्मालाई आध्यात्मिक ज्ञान मिलेको छ, आत्मामा नै ज्ञान छ। बाबा भन्नुहुन्छ ममा ज्ञान छ, आत्मालाई निर्लेप भन्न सकिँदैन। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। आत्मा अविनाशी छ, छ कति सानो, त्यसमा 84 जन्मको पार्ट छ। यस्तो कुरा कसैले भन्न सक्दैन। उनीहरूले त निर्लेप बनिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ पहिला आत्मालाई रियलाइज गर, हैन? पहिला के गर? आत्माको अनुभूति गर। आत्मा निर्लेप छैन, सुख दुःख हर प्रकारको अनुभव गर्ने। यहाँ पनि आएर बस्यो तर आत्मै सम्झेन भने त यो ज्ञान त सुनेको नसुनेको बराबरै हुन्छ, के अर्थै हुँदैन यो सुनेको नसुनेको, हैन? आउन त आयो, शरीर त आयो, तर
अंश कहाँ
मन आएन। मन त फेरि उही दुनियाँमै छ, हैन? लौकिक धन्दा धोरेमै छ, आफ्ना चाहिँ जो जसले दुःख दिए तिनमै छ, या जो जसले सुख दिए तिनमै अड्केको छ, हो कि होइन? कसैले पैसा पठाएनन् भने त्यहाँ मन अड्केको छ, हो कि होइन? पैसा पठाउँछ नि उसले, पैसा पठाउनेवालाले पैसा पठाएनन् भने ल पैसा पनि पठाएन भनेछ, त्यहीँ मन अड्केछ।
आफू पनि आउन सकेन
दुःख परे पनि मन तिनैमा अड्केको छ, सुख परे पनि मन हैन तिनैमा अड्केको छ।
तिनैमा
बाबा भन्नुहुन्छ यहाँ आएर बस्न त बसेको छ, तर आत्मा आफूलाई सम्झिँदैन भने यो ज्ञान सुनेको नसुनै छ, त्यो व्यर्थ जान्छ, हैन? जसरी जो उल्टो घडामा पानी हाल्यो भने के हुन्छ? के हुन्छ?
त्यहाँ नै उडिन्छ।
सबै पाखा जान्छ,
सबै जान्छ, खेर जान्छ।
पहिले त्यो उल्टो घडामा पानी हालेको थियो त्यो सबै बाहिर जान्छ, भित्र त पर्दैन नि। त्यस्तै आत्मा सम्झिनु भनेको सुल्टो हुनु, शरीर सम्झिनु भनेको उल्टो हुनु। त उल्टो भएर बसेछ भने ज्ञान कहाँ जान्छ त?
पाखा जान्छ,
कहाँ जान्छ त?
उल्टै हो।
बाबाले मुरलीमा भन्नुहुन्छ नि त, तिमी अहिलेसम्म उल्टो लट्केका थियौ भनेको शरीर सम्झिन्थ्यौ, माने तिमी के थियौ? उल्टो थियौ। त आत्मा सम्झिनु भनेको सुल्टो हुनु, घडा चाहिँ मुख ठाडो भएपछि अनि बल्ल ज्ञान त्यसभित्र के हुन्छ? पस्छ। त उल्टो भएपछि बुद्धि फेरि ज्ञान बाबा भन्नुहुन्छ बुद्धिमा अडिन सक्दैन। त्यसकारणले यो आत्माले आत्मा नै आफूलाई सम्झिन पर्छ। तर दुनियाँमा मनुष्यले आत्मा आत्मा त भन्छन्, तर आत्माको ज्ञान छैन, आत्मा आफूलाई सम्झिँदैनन्, आत्मालाई निर्लेप भनिदिन्छन्। तर यहाँ बाबाले पहिला भन्नुहुन्छ आफूलाई आत्मा महसुस गर, हैन, रियलाइज गर, त्यो पहिला अनुभूति गर, आत्मा अनुभूति गर, आत्मा महसुस गर। कसैले सोध्छन् जनावर कहाँ जान्छन्? अरे जनावरको कुरा छोड, जनावरको किन चिन्ता गर्नु पर्यो? पहिला आफूलाई आत्मा त सम्झ, हैन? आफ्नो चिन्ता छैन, जनावरको चिन्ता लाए, हैन? अब ज्ञान सुनाए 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 अनि जनावर कहाँ जान्छन् भनेर सोध्छ। पहिला आफ्नो चिन्ता त गर न, जनावर गएर जहाँसुकै बसुन्, तिनलाई हामीले पैदा गरेको नि होइन, तिनी कहाँ जान्छन् भन्ने हामीले चाहिँ चिन्ता लिनुपर्ने आवश्यकता छैन, तिनको सृष्टि नै छुट्टै छ, हैन?
चिन्ता लिनु पर्दैन।
त्यही भएर बाबा भन्नुहुन्छ पहिला आत्मालाई त सम्झ, म आत्मा कस्तो छु, के छु। बाबा भन्नुहुन्छ यदि आफूलाई आत्मा हुँ भनेर नै जान्दैनौ भने मलाई फेरि कसरी जान्दछौ? यी सबै सूक्ष्म कुरा तिमी बच्चाहरूको बुद्धिमा छन्। आत्मामा 84 जन्मको पाठ छ, त्यो चलिरहन्छ। कसैले फेरि भन्छन् ड्रामामा निश्चित छ भने हामीले पुरुषार्थ नै किन गर्ने? अरे पुरुषार्थ बिना त पानी पनि मिल्न सक्दैन।
सक्दैन।
यस्तो होइन ड्रामा अनुसार सबै कुरा आफै मिल्छ। कर्म त अवश्य गर्नु नै छ, राम्रो वा नराम्रो कर्म हुन्छ, यो बुद्धिले बुझ्न सक्छौ। बाबा भन्नुहुन्छ यो रावण राज्य हो, यसमा तिम्रा कर्म विकर्म भन्छन्। त्यहाँ रावण राज्य नै हुँदैन जसबाट विकर्म होस्। मैले नै तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु।
विकर्मको गति
त्यहाँ तिम्रा कर्म अकर्म हुन्छन्। कहाँ अकर्म हुन्छन्?
सतयुगमा,
कहाँ कर्म अकर्म हुन्छ? सुन्नुभयो मुरली? सुन्नु होइन, देहाभिमानमा आएर बसेपछि
सतयुगमा, सतयुगमा
कर्म अकर्म
मुरली सुनिँदैन। हेर
यहीँ हुन्छ, कर्म अकर्म सबै।
कहीँ हो? यहाँ त यो रावण राज्य, यहाँ त विकर्म हुन्छ,
हजुर, सत्ययुगमा बाबा भन्नुहुन्छ त्यहाँ तिम्रा कर्म अकर्म हुन्छन्, रावण राज्यमा कर्म विकर्म हुन्छ। यहाँ चाहिँ नि किन आएको?
विकर्म हुन्छ,
किन आएको हामी यहाँ?
विकर्म विकर्म नाश गर्नु।
विकर्म नाश
बाबाको घरमा क्लासमा किन आएको?
सत्कर्म।
सुन्न आएको होइन?
बाबाको ज्ञान सुन्न आएको हो नि त।
राम्रो कर्म गर्न
सुनाए।
अझ सुन्दै सुनिएन भने त फेरि अर्थ के भयो त? सुन्न आएको हो कि सुत्न आएको हो? यहाँ त सुन्न आएको हो नि त, सुत्न आएको होइन नि त, होइन?
विकर्मलाई स्वाहा गर्न।
त्यही भएर त सुत्ने कुरो आउँछ भने त्यसलाई त आउन दिन भएन नि त। फेरि त्यो आएपछि त फेरि त्यसले के गर्छ, होइन? सबै मिस हुन्छ। यो त सुनेको नसुने बनाइदिन्छ त्यसले, त्यही सल्लाह चाहिँ खाइदिन्छ सबै, होइन? तर बाबा भन्दै हुनुहुन्छ सतयुगमा के हुन्छ? कर्म अकर्म हुन्छ, यहाँ कर्म विकर्म हुन्छ।
कर्म अकर्म हुन्छ, विकर्म हुन्छ।
यो रावण राज्यमा यो बाबा भन्नुहुन्छ मैले नै तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु। त्यहाँ तिम्रा कर्म अकर्म हुन्छन्, रावण राज्यमा कर्म विकर्म हुन्छन्। गीता पाठीले कहिले यो अर्थ सम्झाउँदैनन्। उनीहरूले त केवल पढेर सुनाउँछन्, संस्कृतमा श्लोक सुनाएर फेरि अर्थ लगाउँछन्। बाबा भन्नुहुन्छ कुनै न कुनै अक्षर ठिक छन्, भगवान उवाच छ, तर भगवान कसलाई भनिन्छ यो कसैलाई थाहा छैन। भगवान उवाच त भन्छन्, तर भगवान को हुन् त नि, फेरि कुन भगवान हुन् त्यो थाहा हुनु पर्यो नि। तर बाबा भन्दै हुनुहुन्छ
देहधारीलाई नै
देहधारी नै भयो नि, एउटो हुनु पर्यो नि, 10वटा 20वटा 15वटा 50वटा 1000वटा हुन्छन् र भगवान पनि, होइन? जसले जसलाई माने त्यही भगवान हुनुहुन्छ त कोही, होइन?
होइन,
बाबा भन्नुहुन्छ भगवान उवाच भनेपछि भन्न त भनियो, तर एउटो हुनु पर्यो नि त, होइन? र बाबाले भन्नुहुन्छ देहधारी त कोही भगवान हुन सक्दै सक्दैन, चाहे तिमीले मान चाहे नमान, सत्य कुरा यही नै हो, देहधारी भगवान हुन सक्दै सक्दैन।
एकदमै।
तिमीले बुझेर देहधारीबाट मन हटाएर निराकारतिर लगाउँछौ भने तिम्रै फाइदा छ, लगाउँदैनौ भने फेरि घाटा तिमीलाई नै छ। तर अन्तिममा गएर ईश्वरको अस्तित्वलाई त लास्टमा स्वीकार्नै पर्छ। जतिसुकै मै भगवान हुँ भन्नेले त स्वीकार्नुपर्छ भने अरूले नपर्ला, होइन? त्यही भएर बाबा भन्नुहुन्छ त्यो अन्तिममा गएर स्वीकार्नै छ भने अहिलेदेखिबाट के गर, स्वीकार, उसको श्रीमतमा चल, उसले भनेको मान, होइन? अनि उसलाई याद गर। अनि बाबाले भन्नुहुन्छ तिमीले बाबालाई याद गर्दै जान्छौ भने, शिव बाबालाई याद गर्दै जान्छौ, श्रीमतमा चलिरहन्छौ भने तिम्रो चलन पनि के हुन्छ, सुध्रिँदै जान्छ, होइन? बाँकी बाबा भन्नुहुन्छ भगवानको हो यो भन्ने कुरा सबै कुरा अहिले बाबाले स्पष्ट गरेर हामीलाई सम्झाउनु भएको छ, होइन? बस बाँकी छ यसलाई बुद्धिमा धारण गर्नेको, होइन? श्रीमतमा चल्नेको। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बेहद बाबाको सम्पत्तिको म आत्मा मालिक हुँ। जसरी बाबा के हुनुहुन्छ? बेहद बाबाको सम्पत्तिको म आत्मा मालिक हुँ। जसरी बाबा शान्ति, पवित्रता, आनन्दका सागर हुनुहुन्छ, त्यसै गरी म आत्मा मास्टर सागर हुँ। यही नशामा रहनुपर्छ। बेहदको बाबाको सम्पत्तिको म आत्मा मालिक हुँ। बाबा सुख, शान्ति, पवित्रता, आनन्दको सागर हुनुहुन्छ, म आत्मा मास्टर सागर हुँ। यो नशामा रहनुपर्छ। नम्बर 2, ड्रामा भनेर पुरुषार्थ छोड्नु हुँदैन, कर्म अवश्य गर्नुपर्छ। ड्रामा भयो होला भनेर, हैन, ड्रामा भयो होला भनेर नपकाइकन बस्नु न। किन खाना पकाउनु पर्यो भन्दै क्लास मुरली छोडी छोडी त कुर्नुहुन्छ नि, है? ड्रामा भयो भने खानु पाइहालिन्छ, हैन, तर पकाउनु त पर्यो नि त।
पुरुषार्थ त गर्नु नै छ, काम गर्नु नै छ।
त्यस्तै यहाँ पनि पुरुषार्थमा पनि ड्रामा भनेर छोड्ने होइन, पुरुषार्थ चाहिँ गर्नुपर्छ, कर्म अवश्य गर्नुपर्छ। कर्म अकर्म विकर्मको गतिलाई बुझेर सदा श्रेष्ठ कर्म नै गर्नुपर्छ। कर्म अकर्म विकर्मको गतिलाई बुझेर सदा श्रेष्ठ कर्म नै गर्नुपर्छ। वरदान, सदा बाबाको अविनाशी र निस्वार्थ प्रेममा लपलिन रहने माया प्रुफ भव। सदा बाबाको अविनाशी र निस्वार्थ, अविनाशी अनि निस्वार्थ प्रेममा लवलीन रहने माया प्रुफ भव।
हैन? आजको बाबाको वरदान माया प्रुफ भव। विस्तार, जो बच्चाहरू सदा बाबाको प्रेममा लवलीन रहन्छन् उनलाई मायाले आकर्षित गर्न सक्दैन। जसरी वाटरप्रुफ कपडामा पानीको एक थोपा पनि टिक्दैन, ठिक छ त?
ठिक।
वाटरप्रुफ कपडामा पानीको एक थोपा पनि टिक्दैन। यस्तै जो लगनमा लवलीन रहन्छन् उनीहरू माया प्रुफ बन्न पुग्छन्। मायाको कुनै पनि आक्रमण हुन सक्दैन, किनकि बाबाको प्रेम यसका जो अनुभवी बनिसके उनीहरू अल्पकालको प्यारमा फस्न सक्दैन। सुन्नु भएको छ नि? के भन्नु बाबाले?
जस बाबाको अनुभवी हुन्छन् उही अल्पकालमा।
बाबाले भन्दै हुनुहुन्छ, जो लगनमा, बाबाको लगनमा जो लवलीन रहन्छन् उनीहरू माया प्रुफ बन्न पुग्छन्। मायाको कुनै पनि आक्रमण हुन सक्दैन, किनकि बाबाको प्रेम। ओम शान्ति।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
प्रेम की डोर में मोती पिरो के, प्रेम की डोर में मोती पिरो के, कर ले सच्चा श्रृंगार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, ला वतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले का हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, ओ नीले अंबर के उस पार। पंछी रे। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर।
याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद।